मेहनती नै थिए र उनको पनि देहावसान भएको आज 16 वर्ष बितिसकेको छ। यसरी दुवैजना अल्प आयुमै एउटा होनहार, पछि क्षमता दिन सक्ने र मुलुकलाई योगदान गर्न सक्ने स्वाभिमानका प्रतिमूर्तिहरूको हामी बीचबाट बिदा भयो। मैले अघि एउटा कुरा भन्दै थिएँ पत्रकारहरूको आवश्यकता र औचित्यका बारेमा। पटक पटक पत्रकारहरूको सुरक्षाको बारेमा ग्यारेन्टीको कुराको प्रत्याभूति राज्य पक्षबाट हुन्छ, सूचना सहज ढङ्गले पुर्याउने प्रतिबद्धता हुन्छ, लोककालीकरण विज्ञापनको कुरा हुन्छ, न्यूनतम पारिश्रमिकको कुरा हुन्छ, अनि बिमाको कुरा हुन्छ, अन्य धेरै कुराहरू हुन्छ। पत्रकारहरूले धेरै कुरा मागेकै छैनन् अहिले पनि। न्यूनतम पारिश्रमिक दिए हुन्छ, बाँच्नका लागि पुग्ने जति पारिश्रमिक दिए हुन्छ भनेर मात्रै भनिरहेका छन् र पनि अब त्यो अवस्था छैन। लोकेन्द्रको बारेमा पनि धेरै प्रतिबद्धताहरू भयो। उसको नाममा अक्षय कोष स्थापना गर्ने, प्रतिष्ठान खडा गर्ने अनि अन्य चिरस्थायी हुने ढङ्गको कार्यक्रमहरू गर्ने धेरै प्रतिबद्धता भयो। तर म सुन्छु लोकेन्द्र बुढाथोकीको स्मृतिमा जम्मा भएको रकम पत्रकार महासङ्घमा अहिले छैन, गायब छ। यो पत्रकारहरूले नै खोजी गर्नुपर्ने विषय हो कि होइन? जसले सतहमा लुकेको कुराहरूलाई निर्भीकतापूर्वक बाहिर ल्यायो, प्रकाशमा ल्यायो, आफ्नो ज्यान जोखिममा राखेर, उनकै मृत्यु त रहस्यमय भयो भयो, उनकै नाममा जम्मा भएको रकम समेत अहिले गुमनाम छ, रहस्यमय छ। नवीन साप्ताहिकबाट उनले पत्रकारिता सुरु गरे, राजविराजबाट प्रकाशित हुने अनिल दाईहरू नै हुनुहुन्छ त्यो प्रकाशनको प्रकाशक संस्थापक। त्यसपछि हामीले 47 सालमा जब बहुदलीय व्यवस्था आयो र सञ्चार क्षेत्र अलिकति खुला भयो, केही प्राध्यापक नेपालीका शिक्षकहरू र केही हामी युवाहरू भएर सगरमाथा आवाज साप्ताहिक स्थापना गर्यौँ। त्यसमा उहाँ सहसम्पादक हुनुहुन्थ्यो। दृष्टि साप्ताहिकमा उहाँ कलम चलाउनुहुन्थ्यो। यो सबै पत्रिकाले पनि उहाँको जीवनमा अर्थ राख्छ। नवीन साप्ताहिक, नवीन नवीन कुराको उहाँ खोजी गर्नुहुन्थ्यो। सगरमाथा आवाज अरू अरू अग्रजहरूलाई उछिन्दै उछिन्दै उहाँ सगरमाथा चढिरहनु भएको थियो। धेरै लुकेका कुराहरू सतहमा ल्याउने एउटा जिज्ञासु स्वभाव, कुनै नयाँ शब्द फेला पर्यो कि त्यसका बारेमा पत्ता लगाइहाल्नुपर्ने स्वभाव, बुझिहाल्नुपर्ने स्वभाव। अनि दृष्टि साप्ताहिक जो निकै चर्चित थियो त्यतिखेर साप्ताहिक पत्रिकाको निकै चराचल्ती थियो। अहिले पनि दृष्टि र जनआस्था भन्ने साप्ताहिक पत्रिका अहिले पनि राम्रैसँगले चलिरहेको छ। त्यसको संवाददाता हुनुहुन्थ्यो र धेरै कुरामा उहाँको दृष्टि पुगिरहन्थ्यो। र यसै क्रममा 50 सालमा उहाँ स्नातक तह कानुनको दोस्रो वर्षमा अध्ययनरत हुनुहुन्थ्यो। म चाहिँ तेस्रो वर्षमा थिएँ कानुनको, उहाँ दोस्रो वर्षमा हुनुहुन्थ्यो। हामीले कसैले जानेनौँ कि कानुनमा पनि पत्रकारिता विषय ऐच्छिक विषय हुँदो रहेछ। तर उहाँको खोजी, उहाँको अनुसन्धान आफ्नो जीवनका लागि पनि उहाँले बिएलमा पनि अन्य ऐच्छिक विषयहरू थियो, हामीले जे अरू अरू अग्रजहरूले लिन्थ्यौँ त्यही लियौँ। उहाँले चाहिँ नि त्यो सञ्चार कम्युनिकेसन पनि हुँदो रहेछ भनेर पत्ता लगाएर आफै मिहिनेत गर्छु, आफै अनुसन्धान गर्छु, आफै खोज्छु र अध्ययन गर्छु र इक्जाम दिन्छु भनेर उहाँले त्यो विषय लिएर अध्ययन गर्नुभयो। उहाँ बिस्तारै पत्रकारितातर्फै अब म केन्द्रीकृत भएर लाग्छु भन्ने ढङ्गले अगाडि बढिरहनु भएको थियो। र यसरी हामीले केही गर्न सकेनौँ, पत्ता लगाउन पनि सकेनौँ, उहाँको नाममा चिरस्थायी हुने काम पनि गर्न सकेनौँ। तर एउटा गर्वबोध चाहिँ सधैँ भइरहन्छ सप्तरीवासीको नाताले। कहाँको मान्छे सप्तरीले कति माया गर्यो, आज 31 वर्षसम्म उहाँलाई सम्झिरहेको छ। उहाँको मृत्यु हुँदा 27 गते बिहान मैले थाहा पाएँ। मलाई याद छ, सुनिल अधिकारी भन्ने हामी मामा मामा भन्थ्यौँ, कृषि विकास ब्याङ्कमा काम गर्नुहुन्थ्यो। उहाँ बिहानै अफिस जाँदा थाहा पाउनुभयो।
पुरानो यहाँको सिडिओ अफिसकै जाने बाटोमा उहाँ बस्नुहुन्थ्यो। हामीले धेरै भन्यौँ उहाँलाई, यहाँ नबस्नुहोस्, यहाँ सुरक्षा छैन तपाईँको, तपाईँ जोखिमपूर्ण ढङ्गको पेसा अपनाउनु भएको छ, तपाईँमाथि आक्रमण यसअघि पनि भएको छ। नेता चोकको त्यतिखेर सप्तरी पान भण्डार भन्ने परशुराम चौरसियाको पसल थियो, त्यहाँ उनलाई निकै आक्रमण भएको थियो र त्यतिखेर पनि प्रशासनले, राज्यले त्यस्तो निर्घात कुटपिट भएको मान्छेलाई पनि एक दुई दिनपछि नै तुरन्त डिस्चार्ज गर्न भनेर दबाब दियो। हामीले आकलन गरेका थियौँ र उहाँलाई मैले धेरै पटक अनुरोध गरेँ, मेरै छेउछाउमा आएर बस्नुहोस्, मेरो क्षेत्र अलिकति सुरक्षित छ, प्रहरी प्रशासन बजार सबै कुराले नजिक छ। उहाँ आउने प्रयत्न चाँजो पाँजो मिलाउँदै हुनुहुन्थ्यो। तर यसै बिचमा उहाँको दुःखद निधन 27 गते बिहान हामीले थाहा पायौँ, जतिखेर अत्यन्तै चिसो मौसम थियो र पानी परिरहेको थियो र पनि सप्तरीवासीले त्यतिखेर त्यो पानीको रुझाइको चिन्ता नगरेर आन्दोलनमा उत्रिनु भएको थियो। अस्पतालमा धरना दिनुभएको थियो पोस्टमार्टमको लागि, भिसेरा रिपोर्टको लागि, दक्ष डाक्टरबाट यसको अनुसन्धान हुनुपर्छ भन्नका लागि, प्रहरी प्रशासन र राज्य पक्ष गम्भीर हुनुपर्छ भनेर काठमाडौँबाट धेरै मूर्धन्य पत्रकारहरू आउनुभएको थियो। यहाँका सबैजना उठ्नु भएको थियो। उहाँको सम्झना कहाँको सल्यानको मान्छे सप्तरी, कहाँको सिराको मान्छे जनकपुरमा गर्नुभएको कर्म। यसैले मैले अघि भने सुरुवातमै कि सत्कर्मले मान्छेलाई जीवित राख्छ। त्यसले जाति, भाषा, धर्म, संस्कृति, भूगोल, आस्था, विचार केही भन्दैन। सत्कर्म गर्नुभयो भने सल्यानका मान्छेलाई पनि सप्तरीले सम्मान गर्छ, सिराको मान्छेलाई पनि जनकपुरले सम्मान गर्छ भन्ने उदाहरण पनि हो यो उमा सिंह र लोकेन्द्र बुढाथोकी। र ब्याचलरमा अध्ययन गर्दै हुनुहुन्थ्यो दोस्रो वर्षमा भने एमएमा उमा सिंह अध्ययन गर्दै हुनुहुन्थ्यो मृत्युवरण गर्दाखेरि। र उमा सिंहको त केही हदसम्म अपराधीहरू पक्राउ पर्ने, पत्ता लाग्ने क्रम भयो, तर लोकेन्द्र बुढाथोकीको मृत्युको रहस्य रहस्य नै रह्यो। र यो रहस्य उजागर गर्न सकेनौँ हामीले। वर्षको एक दिन श्रद्धाञ्जली व्यक्त गर्न बाहेक धेरै कुरा म आफैले पनि गर्न सकिनँ, मैले अरूलाई के भने। मैले भन्दै आएको कुरा के हो भने पत्रकारहरू लोकप्रियताको लोभमा परेर धेरै हल्ला गर्न जरुरी छैन। हामीले गरेको कर्मले हल्ला गर्छ, हामीले गरेको लेखनीले हल्ला गर्छ, हामीले आफूले आफैलाई प्रचारित गर्न जरुरी नै छैन। म यहाँहरूलाई जानकारी गराउँ, एउटा नौलो विषय हुन सक्छ तपाईँहरूको लागि। 24 गते बिहिबार एउटा सफलता प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरले बिमाको रकम हत्याउनका लागि श्रीमानको हत्या भनेर सनसनीखेज समाचार बनाउनका लागि सदरमुकामबाट समेत पत्रकारहरूलाई झिगाएर पत्रकार सम्मेलन गरेको यहाँहरूलाई स्मरण होला, ताजा गर्दैछु म। त्यो घटना काल्पनिक थियो, झुट्टा थियो भन्ने कुरा 24 गते मात्रै पुष्टि भएको छ। अदालतले यो झुट्टा मुद्दा हो, काल्पनिक मुद्दा हो भनेर पुष्टि धेरै हत्या, महिलाका हत्या भएका घटनाहरूलाई आत्महत्या बनाइन्थ्यो। सुरुङ्गामा एउटा बालकको मृत्यु भयो, त्यो मृत्युलाई गुमनाम बनाउने प्रयत्न गरियो, तर हामीले हल्ला गर्नु परेन, लेख्यौँ, कर्म गऱ्यौँ, आज सबै पर्दाफास भयो। रूपनीमा त्यो श्रीमानबाट मारिएको महिला दुर्घटनाबाट होइन रहेछ, हत्या रहेछ श्रीमानले भनेर त्यो घटना उजागर भयो। सुरुङ्गामा मृत्यु भएर पोखरीमा डुबाइएको बालक पनि निक्ल्यो र उसका विरुद्ध विपक्षीहरू आज जेलमा सजाय भोगिरहेका छन्। परमादेशका मुद्दाहरू कारवाहीको प्रक्रियामा छन्। हामीले हल्ला गर्नै पर्दैन, हाम्रो कर्मले आफै बोल्छ। यसर्थ मैले अनुरोध गरेँ, हामी लोकप्रियताका नाममा आफैले आफैलाई प्रचारित हुने काम, हल्ला गर्ने काम नगरौँ। हाम्रो काम भनेको लेखनको कर्म हो, समाजलाई उज्यालोतर्फ अगाडि बढाउने कुरा हो, सन्देश दिने कुरा हो। जुन कुरो लोकेन्द्रले मलाई बारम्बार भनिरहन्छन्, धेरैजनाको लागि त मरेका होलान्, तर मेरा लागि यस्ता मान्छेहरू चाहिँ सधैँ जीवित रहन्छन्। र
पुरस्कारको घोषणा गरेका थियो। एकजना महिला या नवोदित पत्रकार, जो पत्रकार महासंघको सदस्य नभए पनि यदि कलम चलाइरहेछ भने त्यस्तालाई दिने, नवोदित उनीहरूलाई प्रोत्साहन गर्ने खालको महिला भयो भने झन् राम्रो, भएन भने पुरुष पत्रकारलाई पनि दिने। त्यो हाम्रो चाहिँ आज 15औं यो 16औं स्मृति दिवसको अवसरमा 15औं उमा सिंह स्मृति पुरस्कार वितरण गर्न हुनेछन् यहाँ। र त्यसका लागि सप्तरीकै यो यसमा खास गरिकन हामी ग्रामीण क्षेत्रहरूमा कार्यरत पत्रकारलाई समेट्ने पनि प्रयास गरेको हुनाले यसपटक चाहिँ हामी हाम्रो उत्तरी भेग कञ्चनपुर क्षेत्रका हाम्रो विगत लामै समयदेखि सानैदेखि अरू अरू पत्रिकामा काम गर्दै अहिले चाहिँ काठमाडौँको हिमाल खबरमा समेत काम गर्दै आइराख्नु भएको छ। बहिनी मुरलीजीले बहिनीसम्म मात्रै पुगेको छ, अर्चना परियार हो। उहाँले अर्चना दर्जीको नामले राम्रो वातावरणीय लेखहरू समसामयिकहरू चाहिँ लेख्दै हुनुहुन्छ। हामीसँग त्यसको कपी पनि छ। र यसपटकको 15औं उमा सिंह स्मृति पुरस्कार चाहिँ अर्चना दर्जीलाई दिने हाम्रो आजको वातावरण परिवारले छनौट गरेका छ। बधाई छ, धन्यवाद।
धन्यवाद उमा सिंह।
निर्देशन गरेका भाइ अरुण यादवलाई हामीले दिने निर्णय गरेका छौँ र मलाई लाग्छ आजको यो कार्यक्रममा लोकेन्द्र स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने अरुणजी र उमा सिंह पत्रकारिता पुरस्कारबाट सम्मानित हुने।
ओहि टाइम तक दुरुस्त रहै। आइयो हमरा लग ओ आर्थिक प्रतिवेदन आओर ओहि टाइमके कोषके अगर ओहूसँ नहि हेतै तऽ कोषमे हमरा लागै छै जे ओकर स्टेटमेंट अखनो दुरुस्त हेतै। तऽ हमरा लागै छै ओहि टाइममे हमर टाइम तक जहाँ तक कोषमे एग्जैक्ट फिगर तऽ हमरा एखन याद नहि अछि, लेकिन ओहि कोषमे हम किछु रकम दए के ओकरा वृद्धि बल्कि हम केने रहियै, घटेने नहि रहियै। एकटा 1,23,000के कोष रहै, अक्षय कोष, ताहिमे ओहि टाइममे हम 10,000 थोपि 1,33,000 ओहि कोषके हम पहुँचेने रहियै ओहि टाइममे, जखन हमरा प्रतिवेदनमे हमर आइयो दिनमे छै। ताहि दुआरे आब एकर बाद जखन ई बात आयल जे ई कोषमे रकम कतऽ गेल, केना गेल, आब ई बात तऽ अहीं सब कहबै, हमरा सबके ओते जानकारी नहि अछि। तथापि एकटा आओर चीज हम की कहब जे पत्रकार महासंघके नाम पर एहनो बहुते सम्पत्ति सब अखनो छै जो सम्पत्ति सब लोगेके पासमे छै अखनो। हमरा जे किछु जानकारी आयल अछि ताहि हिसाबसँ कहै छी। कोष जहाँ अहाँ खोजि रहल छियै तऽ सङ्गे ओ जे हमर सम्पत्ति सब जे ककरो पासमे अछि, पूर्व या पदाधिकारी कहू या कर्मचारी जे हुए, ओहो चीजके हमर विचारसँ ओहो चीजके महासंघके सम्पत्ति छी, ओकरो लाबैके प्रयास कयल जाय। कतऽ छै, केना छै, कोन रूपमे छै, किया नहि एलै, ओहो चीजपर एकटा हमर ध्यान आकर्षण भेल अछि, अपने सबके ध्यान आकर्षण करबाबै लए चाहै छी। दोसर एकटा आओर चीज की कहब जे अपने सबके एहन किसिमके जे पत्रकार महासंघके अपन कार्यक्रम जब मनाबैत रहै छियै तऽ एहि कार्यक्रमके अपना सबके एकटा बहुत भाग्यशाली संस्था कहू, भाग्यशाली जिला कहू, जे अपना सबके कमसँ कम एहि जिलामे दुईटा केन्द्रीय सदस्य आ एकटा प्रदेश सेहो की कहै छै उपाध्यक्ष अपना सबके प्राप्त अछि। आओर एहि एहन कार्यक्रम सब पत्रकार महासंघके आन बेर हमसब कतहु कोनो कार्यक्रम करियै तऽ केन्द्रसँ प्रमुख अतिथि बजाबियै, एहिठिना आतिथ्यताके लेल बजाबियै। आइ अपने जिलामे दू दूटा केन्द्रीय सदस्य, एकटा की कहै छै जे प्रदेश उपाध्यक्ष छै। एहन कार्यक्रम सबमे हमरा लगै छै आबैवला दिनमे जे अहू सबके कमसँ कम अपना कार्यक्रममे अगर हम अहाँ ओकरा की कहै छै प्रायोरिटी नहि देबै, मान्यता नहि देबै, तऽ हमरा लगै छै एहि सबके कहिया के कतऽ मान्यता देतै। आइ दोसर जिलाके हम बजाके एहिठिना दोसर जिलाके केन्द्रीय सदस्यके बजाके एहिठिना हम प्रमुख अतिथि बनबै छी। अपन जिलामे रहैत भऽ नहि बनेबै, नहि ओकरा मान्यता देबै तऽ हमरा लागै छै इहो कोनो ने कोनो रूपसँ ओतेक बढ़िआँ नहि लागत। ताहि दुआरे एहि चीजके कनिक हमर विचारसँ आबैवला दिनमे हमरा अहाँसब छलफल करब जे वास्तवमे ई उचित या अनुचित छै, नीक लागत तऽ एकरा कार्यान्वयनमे लाबब।
लोकेन्द्र बुढाथोकीको एवं उमा सिंहको स्मृति स्वरूप जुन आयोजना गरिएको छ, यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर पत्रकारिताको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका दुईजना क्रियाशील पत्रकारिता क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने, सम्मानित गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि म आयोजक संस्थाप्रति हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। अब मैले तपाईँहरूसँग अलिकति यो समय अलिकति अभाव रहेको कुरो मैले भन्नै पर्छ। अब यहाँ हाम्रो इजलास बस्ने बेला हो। मलाई उहाँहरूले आग्रह गर्नुभयो, एकैछिन हामी टाइम म्यानेज गर्छौँ, हजुरको उपस्थिति प्रार्थनीय छ भन्ने खालको कुरा गरिसकेपछि मैले यो महत्त्वपूर्ण पत्रकार क्षेत्रमा लागेका व्यक्तित्वहरूको यो कार्यक्रमलाई, त्यसमा पनि अझ यही क्षेत्रमा आफ्नो जीवन समर्पण गरेर शहीद हुनुभएका पत्रकारहरूको सम्मान स्वरूप वितरण गर्ने यो पुरस्कारको कार्यक्रमलाई मैले छोड्न सकिनँ। त्यसकारण म एकैछिन एक घन्टासम्म इजलासलाई ढिलो गर्ने गरी समय प्रदान गरौँला भन्ने मेरो चाहना भयो। तदनुरूप मैले यहाँहरूसँग अलिकति समय छिटो जानुपर्ने निवेदन गर्न आवश्यक परेको भन्ने म निवेदन गर्न चाहन्छु। मलाई थाहा छ कि पत्रकारिता भनेको सत्य, त्यसै गरी स्वच्छ अनि एक्युरेसी भनेर भन्छ, तथ्यपूर्ण, तथ्यपरक र स्वतन्त्र र निर्भीकतापूर्वक सम्पादन गर्नुपर्ने पेसा हो। त्यसैले कहिलेकाहीँ मैले तुलना पनि गर्छु। अस्ति तपाईँहरूले मिडियाहरू मार्फत पनि जानकारी लिनुभयो होला, हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि पत्रकारहरू सङ्घको एउटा कार्यक्रममा बोल्नुभएको थियो। केही कुराहरू पत्रकारिता, पत्रकारको व्यवसाय सम्पादन गर्ने सिलसिलामा र न्याय सम्पादन गर्ने सिलसिलामा मिल्न आउँछ। हामी पनि सकेसम्म प्राप्त तथ्य प्रमाण, मिसिल संलग्न उपलब्ध प्रमाणहरूको आधारमा सत्यको खोजी गर्ने र प्रक्रियागत रूपमा एउटा फेयर प्रोसेसबाट जस्टिस डेलिभरी दिने र जस्टिस डेलिभरी गर्नमा आफूलाई जस्तो सुकै कठिनाई परिस्थिति आए पनि, विघ्न बाधा आए पनि त्यो कलम चोब्नु पर्ने एउटा हिक्मतका साथ अगाडि बढ्नुपर्ने पेसा बनेको छ न्यायाधीशको भने पत्रकारिताको पनि चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण पत्रकारिता व्यवसायबाट नै फेरि समाजले हाम्रो नागरिकहरूलाई प्रदान गरेका, कानुन संविधानले प्रदान गरेका दुईटा महत्त्वपूर्ण पाटाहरू छन्। संविधानको मौलिक हकमा ग्यारेन्टेड गरिएको छ। त्यसमा यो सञ्चार सम्बन्धी हक संविधानको धारा 19 मा व्यवस्थित गरिएको छ। त्यसमा कुनै पनि पत्रकारहरूमाथि विगतमा भएका स्वतन्त्रताका कलमहरूलाई नियन्त्रण गर्ने प्रयासहरू अब कहिल्यै पनि नहुन् भन्ने उद्देश्यले संविधान निर्माताहरूले सञ्चार सम्बन्धी हकको व्यवस्था गरेर कुनै पनि प्रेस स्वतन्त्रताहरूमाथि बन्देज नलगाउने, सञ्चारका अन्य साधन सामग्रीहरूको प्रयोग गर्न पाउने र पत्रकारिता पेसामा इन्जोय गर्न पाउने स्वतन्त्रता यो संविधानको धारा 19 ले प्रदान गरेको छ भने फेरि त्यत्तिकै त्यहाँ अर्को एउटा महत्त्वपूर्ण धारा यो अहिलेको पछिल्लो संविधानले थपेको छ, त्यो भनेको सूचना सम्बन्धी हक, राइट टु नो। अहिले तपाईँ हामीले लेख्न पाउने कुरो मात्रै ठुलो होइन रहेछ। अहिले ठुलो विषय के बन्यो भने सबैले सत्य कुरा थाहा पाउनुपर्छ हो। यो थाहा पाउने भनेको कसरी? सबै नागरिकहरूले थाहा पाउने कसरी भन्दा सबैभन्दा त्यसको राम्रो विधि, यसको चाहिँ के अरे मेथोडोलोजी भनेको ए पत्रकारिताले प्रवाह गर्ने सञ्चार। नागरिकहरूलाई त आफ्नो विषयको अरू पनि सूचनाहरू पाउने हक त दिएको छ, तर दैनन्दिनका हामीले जति पनि आज घटनाहरू सुनिरहेका छौँ, घटनाक्रमहरू सुनिरहेका छौँ, ती सबै प्रवाह को मार्फत भएको छ भन्दा पत्रकारहरूबाट भएको छ। र यसरी आफ्नो स्वच्छ व्यवसाय प्रवाह गरेर जिउने पत्रकारहरूको जति हामी चाहिँ के अरे यसलाई सत्य र साँचो रूपमा यो मर्यादा पेसाप्रतिको चाहिँ गरिमा हामीले राख्न सक्छौँ, त्यति यतापट्टि राइट टु नो अर्थात् सूचित हुन पाउने, जानकारी लिन पाउने अधिकारहरू राखेका आम नागरिकहरूले उनीहरूले आफूले चाहिँ के अरे सुरक्षित महसुस गर्छन् कि मैले सत्य कुरा पाइरहेको छु भनेर। त्यसैले यो अन्यायश्रित सम्बन्ध छ। प्रेस स्वतन्त्रताको सम्बन्धलाई नागरिकको सूचना पाउने अधिकारसँग जोडिएको विषय भएको हुनाले यो हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय पनि हो। त्यसैले हामी पनि कहिलेकाहीँ भन्छौँ, अदालतका क्रियाकलापहरूको बारेमा पनि तपाईँहरूले अलिकति अनुसन्धानमूलक कामहरू गर्नुपर्छ, सम्प्रेषण गर्नुहोस्। अहिले हाम्रो धेरै कुराहरू मैले योभन्दा अगाडि पनि यहाँको मञ्चमा बोलिसकेको छु, त्यसलाई म धेरै आज रिपिट गर्दिनँ। अदालत अहिले धेरै हदसम्म मलाई लाग्छ राज्यका अन्य निकायहरूभन्दा एक कदम अगाडि ट्रान्सपारेन्सी रूपमा अगाडि बढेको छ र हाम्रो यो एसिया मुलुकमै हाम्रो न्यायपालिकाले मारेको फड्को अहिले उदाहरणीय बनेको छ। अझ हामीले केही गर्न सकिरहेका छैनौँ, गर्न बाँकी छ, तथापि पनि जति कुराहरू हामीले अगाडि दिइरहेका छौँ। तर दुर्भाग्य के छ भने हामी सबै कुराहरू टेक्नोलोजीलाई प्रयोग गरेका छौँ। हाम्रा काम क्रियाहरू अहिले मान्छेहरूको आज कसको मुद्दा सुनवाई भइरहेछ, कसले सुनवाई गर्दैछ, त्यो सुनवाईसम्म कसरी प्रक्रियामा पुग्यो, सबै कुराहरू तपाईँहरूले जान्न चाहनुभयो भने ट्रान्सपेरेन्सी, यसमा केही दुःखै गर्नु पर्दैन, घरमा बसेर मोबाइलको माध्यमबाट पनि चाहिँ के हेर्न सकिन्छ। तर दुर्भाग्य के छ भने यही कुरो जो सेवाग्राही हुन् उनीहरूको सम्म पुगेकै छैन। अनि ती सेवाग्राहीहरू अहिले पनि बिचका अलिकति चाहिँ के अरे फटाई गर्ने बिचौलियाहरूको चुङ्गुलमा फसेका छन्। उनीहरूको माध्यमबाट चाहिँ के अरे मात्रै अदालतमा आइपुग्छन्, उनीहरूकै कुरामा त्यही नै सत्य हो कि भनेर भन्छन्, किनभने उनलाई वास्तविक सत्य थाहा छैन। त्यो कारणले केही मान्छेहरू सेवाग्राही अदालतबाट पाउनुपर्ने सुविधाबाट पनि वञ्चित हुँदैछन्। अदालतबाट भएका क्रियाकलापहरूलाई पनि दिग्भ्रमित गरिदिएर त्यसलाई चाहिँ के अरे मिसगाइड गरेर सेवाग्राहीहरूलाई त्यसको चाहिँ के अरे वास्तविकता थाहा नपाउने कुराहरूमा पनि लागिपरेका छन्। त्यसलाई पनि तपाईँहरूको कलमले अलिकति उजागर गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मेरो अपेक्षा रह्यो।